Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।
सिक्स प्याक्स अझै छ कि गयो?
छ छ छ छ, गोटी गोटी छ।
छ गति गति एक दुईवटा सापटी दिन मिल्दैन भने मिल्दैन त्यो।
सापट्टि दिन मिल्छ।
हजुर, तपाईँले कसो सापट लियो?
दुईजना दुई महिना जति मैले भनेको कुरा मान्नुपर्छ, ट्याक्कै सापट्टि दिन्छु। दुईटा चाहिँ दिन्छु, धेरै चाहिँ सक्दिनँ।
ल, चारवटा कुरा भन्नु त मैले के के मान्नुपर्छ?
के के मान्नुपर्छ? बिहान उठ्ने बित्तिकै खानुपर्छ
बिहान उठ्ने बित्तिकै के खाने? धोका हरेस
है। बिहान उठ्ने बित्तिकै टन्न खाने, त्यसपछि 1 घन्टा दौडिन जाने है।
एक घन्टा दौडिने
घरमा आउने फेरि टन्न खाने, अनि सुत्ने अनि सुत्ने अनि सुत्ने।
भनेपछि एउटा यो दौडिने कुरामा एउटा लहटी मान्छे राख्नु पर्यो।
होइन सुन्नु न, लखण्ड बरु म आउला है। फेरि सुत्ने एकछिन, 2 घन्टा जस्तो सुत्ने, फेरि उठ्ने, फेरि जिम जाने। अनि मजाले चाहिँ दिनमा 200-300 क्रन्चेस हान्ने, 2 महिनासम्म ट्याक्कै दुईवटा चाहिँ निस्किन्छ।
चारवटा भनेको त 40वटै पुग्यो कि क्या हो?
त्यसको स्यालेरी कति आउँछ?
स्यालेरी निकालेर हेर्नुहोस्, त्यसपछि मजा आउँछ क्या। स्यालेरी नै चाहिँदैन क्या, त खर्च त गर्नु परिहाल्यो नि, बिना खर्च त कहाँ आउँछ, के चिज हुन्छ बिना?
त्यहाँ त खर्च हुने भयो नि। हुन्छ, दौडिने सुत्ने उठ्ने त रहेछ नि, के छ खानेकुरा चिल्लोहरू
अनि गाह्रो नै छैन नि। चिल्लो कुरा नखाने, चिल्लो कुरा नखाने, सबै कुरा बोइल गरेर खाइदिने।
नखाने, बोइल खाने, बोइल।
अन्डा पनि बोइल, चिकन पनि बोइल, अनि राइस पनि बोइल,
ए
भेजिस पनि
भेजिस पनि बोइल, सबै बोइल गर्ने।
ए शरीरमा रगत हुन्छ त्यसपछि के
शरीरमा रगत होइन, शरीरमा भएको चाहिँ बोसो चाहिँ सर्लक्कै घटेर जान्छ है। त्यसपछि तपाईँको त्यो भित्रभित्र त्यो छालाको भित्र चाहिँ ट्याक्क मसल मात्रै रहन्छ नि, यसरी काटिन थाल्छ।
त्यत्रो मेहनत गरेर चाहिँ बनाउनु भएछ फिल्मको लास्टमा यति देखाउनु पर्छ त, धेरै देखाउनु मिल्छ त्यत्रो
मैले त भनेको, मैले त सुरुमै खोलौँ भनेको, सुरुमै च्यातौँ भनेको, मानेनन्।
को के नमान्ने। यत्रो मेहनत गर्नुभयो होइन, त्यो लास्ट म त कुरेको कसम त्यहाँ ट्रेलरमा आएको थियो नि त होइन, पुरा त पहिले झरा त च्यातेर आएको थियो, अब यो कहिले च्यात्ने होला यो भगवान्, बरु कतै काँडामा अल्झेर च्यातिहालौँ न भने जस्तो पनि भयो होइन। बा हिरोइनले यता आऊ भन्दाखेरि त्यो लुची च्यातिहालोस् भन्ने जस्तो पनि भयो, च्यातिन्न ए।
होइन, च्यात्न चाहिँ खोजेको, सुरुमै च्यात्दा के भयो भने एकचोटि इन्टरभलभन्दा अगाडि च्यात्ने, एकचोटि चाहिँ लास्टमा गएर च्यात्ने भनेको। त्यो सुरुमा च्यात्ने भनेको के के भयो, के के भयो, त्यो च्यात्ने सिचुएसनै बिगार्दैछन् क्या हो हाम्रो अब फाइट डाइरेक्टरले। त्यसपछि त गएर एकैचोटि लास्टमा मात्रै धन्न त्यो पनि च्यातेको, त्यो पछाडिबाट उसले नतानिदिएको त कहाँ च्यात्न पाउँथ्यो र।
ठिक छ, म त्यो भिलेन दाइलाई भन्छु अहिले अब अर्को टूमा चाहिँ पछाडिबाट ताने ताने गर्नु भनेर भन्छु म। तपाईँ यो बढी त्यो फिल्मलाई बनाएर बनाउनु भयो कि?
त्यो बडी बनाएको चाहिँ त्यो सिक्स प्याक भन्ने जन्तु चाहिँ फिल्मकै लागि बनाएको हो, त्यो चाहिँ थिएन होइन।
हजुर, मेन्टेन चाहिँ आफ्नै लागि।
मेन्टेन चाहिँ म त लगभग लगभग जिम गर्न थालेकै 10 वर्ष भइसक्यो, 10 वर्ष भइसक्यो।
10 वर्ष पेन्सन आउनु थाल्यो।
पेन्सनै अब केही वर्ष पेन्सनै आउँछ अब।
10 वर्ष भनेपछि तपाईँ कति मान्छे नर्मल्ली हेर्नुहोस् तपाईँ, अब मलाई अब अहिले जिम नगर भन्छन् किन भन्दा म भर्खरै 14-15 वर्षै छु होइन, त्यसपछि अहिले जिम गरिस् भने तेरो हाइट पनि छैन त, आमिर खान हुन्छ भाइ भनेर भन्छन् होइन। अब तपाईँले जिम पनि अभियसली 22 वर्ष कति त्यस्तै 22 वर्ष
22 वर्ष।
कहिलेबाट स्टार्ट गर्नुभयो?
कहिले
ए कहिलेबाट स्टार्ट गरेँ भनेको त्यो 18-19बाट स्टार्ट गरेको।
18 19 10 वर्ष बुढो हुनुभएको छ, बुढेसकालमा हिरो बन्नुभएको छ हो।
बुढेसकालमा हिरो मान्छे हेरेर भन्नु न।
होइन, म त्यो देख्या नि मेन्टेन गरेर सलमान खानलाई कहाँ बुढो देखिन्छ त, उमेर त 50 हो नि त
ए त्यही त भनेको। अनि 50 हो, त्यो त मलाई अझै बाँकी छ नि त, 20 वर्षै बाँकी छ, 20 वर्षै बाँकी छ नि अझै त, 20 वर्ष बाँकी छ नि अझै, के अरे 20 वर्षभन्दा बढी बाँकी छ।
होइन। यहाँ तपाईँले भन्नुभएको छ है, म बरु त्यस्तै हो भने त म 20 वर्षमा आउँथेँ नि, 30 वर्षमा थोरै आउँथेँ भनेर आफैले इन्टरभ्यू भन्नुभयो। कति वर्ष? 30 वर्ष हुनुभयो, पुग्नुभयो।
त्यस्तो पुग्यो पुग्यो होइन। त्यो मलाई कसले सोध्नु भएको थियो, के भन्छ फिल्ममा आउनुभयो, काका डाइरेक्टर हुनुहुन्छ, दाइले फिल्म प्रड्युस गर्नुभएको, त्यही भएर तपाईँलाई सजिलो भयो भनेर भन्नुभयो होइन। अब मैले पनि भने उहाँलाई, काका त 18-20 वर्षदेखि फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ होइन, काकाले त फिल्म डाइरेक्सन सुरु गर्नुभएको आज 18-19 वर्ष भइसक्यो होइन, यत्रो फिल्म बनाइराख्नु भएको छ। मलाई चाहिँ अनुहारमा फिल्ममा अनुहार मात्रै देखाउनु मन लागेको भए, हिरो मात्रै बन्नु ठुलो कुरो भए त म त धेरै अगाडि बन्थेँ, 20sमै गर्थेँ मैले, बाल कलाकारदेखि नै गरिदिन्थेँ मैले होइन।
बाल कलाकारदेखि नै होइन, त्यही त
किन चाहिँ मैले वेट गर्नु पऱ्यो भन्दाखेरि म एक्टर होइन, म राम्रो एक्टर बन्न चाहन्छु। एक्टर जो पनि बन्न सकिन्छ, फिल्ममा एउटा फिल्म खेल्यो भने एक्टर हुन्छ, तर गुड एक्टर बन्न चाहिँ गाह्रो छ।
एकदम हामी ताली दिउँ यो कुरा, ताली दिउँ।
म पनि बजाएँ।
खतरा भन्नुहुन्छ क्या, हिलो भएपछि कस्तो बोल्न आउने। म पनि हिलो भएपछि झनै बोल्ने हुन्छु होला सायद, म त भट्ट बोल्ने हुन्छ होला क्या।
भटट्ट मलाई त फेरि इङ्ग्लिस पनि मन पर्यो।
अहिले यति राम्रो हुनुहुन्छ।
मेरो
अलि इङ्ग्लिसमा बोल्नु न।
Okay okay, I try my best. Okay, comedy film खेल्नुहुन्न होला
कमेडी फिल्म त मलाई गर्ने एकदमै इच्छा छ। अब यो अहिलेको यो फिल्ममा चाहिँ कस्तो भन्दा अलिकति एक्सन एङ्ग्री म्यान टाइपको एउटा चाहिँ क्यारेक्टर गरियो होइन, अनि एउटा लभर बोय।
तपाईँ?
मलाई चाहिँ यो कमेडी पनि एकदमै कमेडी गर्न मन लाग्छ। मैले अस्ति भर्खरै एउटा फिल्म हेरेको थिएँ, त्यसमा चाहिँ हाम्रो साथी हुनुहुन्छ शिशिर भण्डारी, उहाँले कमेडी गरेको देखेर म त्यति त्यही कमेडी मात्रै हेरेर फिल्म हेरेको है, मजा आएको थियो त्यो फिल्ममा।
न फिल्मको नाम चाहिँ कसले भन्ने हो?
ए फिल्मको नाम चाहिँ नाइ नभन्नु ल चार।
ए त्यो फिल्म, त्यो फिल्म त मैले नि हेरेँ ल, कसम मैले नाइ नै भनिनँ त्यो फिल्म।
हेरेको हो, त्यस्तो हो, त्यस्तो कमेडी, त्यस्तो खालको कमेडी, त्यो कमेडी चाहिँ उहाँको बवाल थियो।
यो जो पनि आएर त्यो शिशिर दाईको चर्चा गर्दा मलाई मनै पर्दैन, जो आउँछ उहाँ खतला खतला भनेर भनिरहेको हुन्छ क्या एकदमै।
होइन, राम्रो कुरालाई राम्रो भन्ने त हो नि, नराम्रो कुरालाई कसैले होइन, कस्तो भन्दा नि नराम्रो कुरालाई त म पनि राम्रो भन्दिनँ नि, किन भन्नु, जुन चिज राम्रो छ त्यसलाई राम्रो त भन्न पाइयो नि।
होइन, मलाई धेरै सुनाउँछन् कि, मलाई म उहाँको आफन्त भतिजै भए जस्तो क्या। तपाईँलाई आकाश दाईको धेरै कुरा सुनायो भने नि सोध्छ नि त। त्यो गीत के हो छ नि एउटा रुख रुखवाला आउँछ तपाईँलाई?
हजुर हजुर, आउँछ।
फिल्ममा त तपाईँले लेखेको देखाइदिएछ है।
ए अँ त्यही त, हजुर।
ल अलि माइक अगाडि लगाएर बोल्नु के तपाईँ? ल त्यो गीत गाउनु त मलाई सुन्न मन लाग्यो।
ए ओके, हजुर। रुक रुक, ल हस्।
रुख रुख
आँखा आँखा बोल्न थाले, मनको कुरा खोल्न थाले, मुटु गर्न थाल्यो ढुक ढुक, मायाको त यही पल मिठो छ मलाई, रुक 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 समय यही रुक।
बा ठिक हो।
हजुर, thank you.
गायिका पनि त होइन नि हजुर,
अब बिस्तारै त्यो पनि स्टार्ट गरौँ कि भन्ने सोचिरहेको छु।
त्यो पो हो र हबी हो।
हबी हो अहिलेसम्म सिङ्गिङ चाहिँ। हजुर,
तपाईँको हबी के के छ आलेन दाइ?
मेरो हबी, मेरो पनि हो singing, hobby singing.
singing?
he is a very good singer.
मलाई धेरैले भन्छन् you should try भनेर, अहिलेसम्म ट्राई गरेको छैन।
अब मुभी सँगै स्टार्ट गर्यो, अब सिङ्गिङ पनि सँगै स्टार्ट गर्नु होला।
एउटा सिङ्गिङ पनि मलाई गर्ने इच्छा छ समडे।
बाथरुमतिर त गाउनुहुन्छ?
बाथरुमतिर त अहिलेसम्म त बाथरुम सिङ्गरै हो नि, तर त्यो अब बाथरुमबाट अलिकति बाहिर जाने पनि इच्छा छ।
ए होइन, त्यो अहिले त बाथरुममै पनि रेकर्ड गर्छन् कतिले। अनि
बाथरुममा क्लोजेटमा रेकर्ड गरिन्छ
त्यही त अहिले म कभर भनेर त्यो के के भिडियो हेर्छु कता कता हुन्छ।
कभर सङ होइन, त्यस्तो चाहिँ गरेको छैन मैले।
त्यो त्यस्तो
मैले गरेँ भने चाहिँ कि त फिल्ममै गाइदिने, होइन भने ठ्याक्कै एउटा गीत मात्रै रेकर्ड गर्ने, ठ्याक्क म्युजिक भिडियो बनाउने, अनि त्यसपछि देखाउने पब्लिकलाई, ए मैले यो पनि गर्छु है भनेर।
देखाउनु ल, अलि धेरै फिल्म खेलेर गर्नु त्यो चाहिँ होइन, मेरो सल्लाह क्या।
हुन्छ हुन्छ हुन्छ, ल सल्लाह मानिसकेँ मैले।
ल ठिक छ।
Full time comedy YouTube channel, youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।